नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। यो हो प्राइम स्टोरी र म मिलन जीसी। दर्शकवृन्द, आज हामी घरेलु यौन हिंसामा केन्द्रित छौँ। नीतिशास्त्र भन्छ पितृदेवो भव, अर्थात् बुबा भगवान सरह हुन्। जन्म दिन्छन्, कर्म दिन्छन्, संरक्षकत्व प्रदान गर्छन्। ती सबै रक्षक बुबाप्रति सुरुमै हामी नमन गर्दछौँ र प्रसङ्ग जोड्दछौँ भक्षक बुबाको। यो हेर्नुहोस्।
यो फर्पिङ घर भई ललितपुरको इमाडोल बस्ने तामाङ थरका व्यक्तिको नाट्य रूपान्तरण गरिएको दृश्य हो। यी उमेरले 39 वर्षका भए। एक छोरा र छोरीका बाउ हुन् यिनी। वैदेशिक रोजगारका लागि मलेसियाबाट फर्किएका हुन् उनी। तर यिनको परिचय अब यतिमै सीमित छैन। छोरी बलात्कार गर्ने बाबु हुन् यिनी। अहिले यी महानगरीय प्रहरी प्रभाग 7 दोबाटोको हिरासतमा छन्। यिनकी श्रीमती 3 महिना यता वैदेशिक रोजगारीका लागि कतारमा छिन्। छोरा फुपू फुपाजुकोमा बस्छन्। कोठामा छोरी र यिनी पछिल्लो समय कोठामा छोरी र यिनी मात्रै हुन्थे। एक्लो भएको मौका छोपी यिनी छोरीमाथि जाइलाग्थे। हत्तेरी, कल्पना पनि गर्न नसकिने कुकृत्य।
यो कुरा चाहिँ कस्तो भयो भन्दाखेरि उसले अब पहिला पनि आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्दाखेरि साथीको आमाहरूले चाहिँ जाऊ प्रहरीमा भन्ने सजेस्ट गरिरहेको, उसको आमा पनि विदेशमा हुनुहुन्छ, अनि उसले आफ्नो अङ्कलहरूलाई र आफन्तलाई सेयर गर्दा पनि यस्तो कुरो बाहिर किन लाने, बाहिर लानु हुँदैन भन्ने कुरो गरेपछि बच्चा हो, अनि उसले चाहिँ अब फेरि उसको बुवाले उसलाई चाहिँ तर्साएको पनि छ, प्रहरीमा गइस् भने केही दिनपछि त म छुटिहाल्छु, त्यसपछि मैले तँलाई चाहिँ मार्ने नै हो, प्रहरीमा गइस् भने चाहिँ म तँलाई चाहिँ मार्छु, त म त निस्किहाल्छु केही दिनपछि, प्रहरीले पनि कति न दिन थुन्ने हो र त्यसपछि म निस्किहाल्छु, निस्केपछि तँलाई म मार्छु भनेपछि ऊ त्रासले पनि अनि उसलाई सपोर्ट पनि नभएको कारणले गर्दाखेरि ऊ चाहिँ प्रहरीमा आउन नसकिरहेको अवस्था हो।
सुरुमा मलेसियाबाट फर्कँदा छोरी सानै थिइन्, तर यिनको कुनजर आफ्नै छोरीमाथि परिसकेको रहेछ। छोरीलाई अश्लील दृश्य देखाउने र कामुक बनाउने प्रयास गर्थे। अबोध छोरीलाई त्यसले खासै छुँदैनथ्यो। यिनी भने छोरीलाई सुमसुमाइरहन्थे। फेरि मलेसिया गए। मलेसियाबाट फर्कँदा छोरी ठुली भइसकेकी थिइन्। उनले छोरीलाई पेय पदार्थ पिलाएर काम बसना पूरा गर्न खोजे। पेय पदार्थले मात्र नपुगेर यिनले सेतो धुलो खुवाउन थाले। सेतो धुलो के हो प्रहरीले अनुसन्धान गरिरहेको छ।
अनि त्यो बच्चालाई उसले त्यो गर्दाखेरि पनि सुरुमा चाहिँ जाँड खुवाएर बच्चालाई अनकन्सियस पारेर चाहिँ त्यो कुराहरू गरेको छ। बच्चा जब डिफेन्स गर्न थाल्यो, चाहिँ नमान्ने, जाँड खान नमान्ने, भाग्ने, डिफेन्स गर्न थाल्यो, उसले चाहिँ बच्चाको भनाइअनुसार केही धुलो चिज, सेतो धुलो चिज ल्याउँथ्यो, मलाई खानामा, दहीमा, कहिले आइसक्रिममा, कहिले खानामै राखेर जबरजस्ती अगाडि बसेर मैले त्यो खानै पर्थ्यो, नखायो भने मलाई कुट्ने पिट्ने, त्रासमा परेर मैले त्यो खान्थेँ। खाएपछि केही समयपछि म बेहोस जस्तो हुन्थेँ, मलाई ममाथि के भइरहेछ मलाई केही कुरा थाहा हुन्थ्यो, तर म डिफेन्स गर्न, बोल्न, रियाक्ट गर्न चाहिँ सक्दैन थिएँ। त्यो अवस्थामा मलाई त्यो गर्थ्यो। त्यसपछि भोलिपल्ट बिहान उठ्दाखेरि मेरो पुरै जिउ दुखिरहेको हुन्थ्यो। अनि भोलिपल्ट बिहान के गरेको बुवा यस्तो मलाई भन्दाखेरि उसले चाहिँ तँ चाहिँ कहाँ यस्तो, तँ चाहिँ कहाँ कहाँ गएर आइस, अनेक मान्छेसँग गएर आइस, अहिले आएर मलाई चाहिँ ब्लेम लगाउँछेस् भन्ने, कहिले कहिले चाहिँ यस्तो गरिहाल्छ नि, यो सामान्य कुरा हो, यो के गरेछ र तँलाई भन्ने कुरा गर्ने। त्यो हिसाबले उसले बारम्बार चाहिँ उसलाई उसमाथि त्यो ज्यादती गर्दै आइरहेको देखिन्छ।
बाहिर भनौँ आफ्नै बाबुको कुकृत्य, नभनौँ आफूमाथिको नारकीय ज्यादती। अन्तत उनले आफन्तलाई भनिन्, तर पार लागेन। कुलको इज्जत जाने डर देखाइयो। उता बाबुले छिस्स कुरा बाहिर गए मारिदिने भनी धम्की दिइरहन्थे। अन्तत उनले आमासँग मनको बह पोखिन्। आमाले प्रहरीमा उजुरी हाल्न सुझाइन्। अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ।
यो केसमा दुईजना उसको साथीहरूसहित आफै आएको थियो। उसले चाहिँ आफ्नो साथीलाई सेयर गर्यो, साथीलाई सेयर गरेपछि साथीले आफ्नो मम्मीलाई चाहिँ भन्यो, मम्मीले पनि जाऊ यस्तो कुरा लुकाएर राख्नु हुँदैन, चाहिँ प्रहरीकोमा जाऊ, तिमी मम्मीसँग, आफ्नो मम्मीसँग पनि टेलिफोनमा कुरा गर भनिसकेपछि चाहिँ त्यो बच्चाले चाहिँ आफ्नो मम्मीसँग पनि कुरा गरिसकेपछि मम्मीले पनि त्यसो हो भने तिमी चाहिँ जाऊ प्रहरीकोमा जाऊ, प्रहरीको सहयोग ल्याऊ, यस्तो कुरा सहेर बस्नु हुँदैन भनेर उसको आफ्नै आमाले पनि इन्करेज गर्नुभयो। विदेशमा टेलिफोन सम्पर्क भयो। अनि त्यसपछि उसले चाहिँ दुईजना साथीहरूलाई सपोर्ट लिएर चाहिँ आएको थियो हाम्रोमा।
उनीमाथि अत्याचार आमा छँदै भएको थियो। आमा गलैँचा बुन्न दिनभर बाहिर हुन्थिन्। घरमा बाबुको ताण्डव सुरु हुन्थ्यो। बाबुको डरले उनले कुरा खोल्न सकिनन्। लगत्तै एसएलसी थियो। एसएलसी दिएपछि उनले आमासँग याचना गरिन्। त्यसपछि प्रहरी कार्यालय पुगिन्। छोरीको उजुरीको आधारमा बलात्कारको आरोप लागेका बुबालाई प्रहरीले पक्राउ गर्यो।
ऊ पहिला एकचोटि मलेसिया बसेर आएको छ, विदेश बसेर। अनि ऊ 71 सालमा फर्कियो दसैँ तिहारमा। केही समय त्यो चाहिँ उनीहरू फुपूकोमै बसे, यिनीहरूलाई फुपूकोमै छोडेर गएको थियो। अनि उसको बुवा आमाको सम्बन्ध राम्रो छैन, पहिलादेखि नै खटपट भइराख्ने। उसको आमा यहाँ हुँदा पनि बिहानै 5 बजे गलैँचा बुन्न जाने अनि राति मात्रै फर्किने, त्यो किसिमको छ। ऊ चाहिँ बिचमा बिदामा 1 महिना बसेर चाहिँ त्यो अश्लील भिडियोहरू देखाउने क्रममा पनि उसले चाहिँ रेप नै नगरे पनि त्यो बच्चालाई चाहिँ सेक्सुअल एब्युज चाहिँ गरेको छ। अनि पछि फर्केर आएपछि तिमी अहिले सानो छौ, बुझ्दैनौ, फर्केर आएपछि तिमी सबै कुरा बुझ्छौ, त्यसपछि चाहिँ तिमी सबै कुरा बुझ्ने हुन्छौ, तिमीलाई म छोड्दिनँ भन्ने किसिमको कुरा उसले त्यतिखेर पनि चाहिँ गरेको छ। अनि ऊ विदेश गयो, त्यसपछि उसको मम्मी पनि विदेश गयो। मम्मी विदेश हुँदा हुँदै ऊ आयो, फर्केर आयो। अनि उसले चाहिँ कोठा 71 साल पौषदेखि चाहिँ यो बच्चासहित उसले कोठामा राख्ने गरेको छ। उसको भाइ पनि छ एउटा, त्यो सँगै उसको भाइ पनि छ। र ऊ चाहिँ अहिले चाहिँ प्लम्बरको काम गर्छ उसले।
प्रहरीका अनुसार घरभित्र र आफन्तबाट हुने हिंसाका घटना धेरै छन्। तीमध्ये अधिकांश प्रहरीसम्म आइपुग्दैनन्। प्रहरी समक्ष उजुरी आउने क्रम भने बढेको छ। घरको इज्जत र लोक लाजका नाममा घटनाहरू सामसुम पारिने गर्दछन्। यसरी घटना घरभित्रै साम्य पार्दा अपराधीको मनोबल बढ्ने गर्दछ।
हाम्रोमा त जानकारीमा मात्रै आयो भने पनि हामी फलो गरि नै हाल्छौँ, तर यो कुराहरू चाहिँ हाम्रो चाहिँ नोटिसमै नआउने, समाजमै हाइड गरेर बस्ने, हाम्रोमा नोटिसमा मात्रै आयो भने हामी त्यसलाई फलो गरेर पीडितलाई कसरी सहयोग गर्ने, कसरी त्यो केसलाई चाहिँ बाहिर ल्याउने भन्ने कुरा हामी प्रयासरत हुन्छौँ। तर त्यो कुराहरू हाम्रो नोटिसमै नआएपछि, समाजमै हिडन भएपछि चाहिँ हामीलाई चाहिँ त्यो कुरा चाहिँ समस्या हुन्छ। हामीलाई जानकारीमै नआएपछि हामीले त केही गर्न सक्ने कुरो भएन। जब नोटिसमा आउँछ कुनै पनि वेबाट, टेलिफोनबाट अथवा 100मा फोन गरेर होस् अथवा कुनै पनि माध्यमबाट नजिकको प्रहरी कार्यालयमा गएर होस्, त्यस्तो कुरा आयो भने चाहिँ हामी त्यो चाहिँ बच्चीहरूलाई भनौँ, महिलाहरूलाई रेस्क्यु गर्नेदेखि लिएर सबै किसिमको सहयोग गर्न हरदम तत्पर छौँ। तर हाम्रो नोटिसमै आउन नसक्ने यो चाहिँ एउटा च्यालेन्जको रूपमा रहेको छ।
तामाङ किशोरीले आफ्नै बाबुका विरुद्धमा उजुरी गरेर आटिलो काम गरेकी छन्। यी किशोरीले न्याय पाएको खण्डमा अन्याय र अत्याचारमा परेका अन्य किशोरीले पनि न्यायको ढोका ढकढकाउने प्रेरणा पाउँथे। बाबुले छोरी बलात्कार गरेको यो पहिलो घटना होइन र सम्भवतः यो अन्तिम घटना पनि हुने छैन। अपराध मनोवृत्ति बोकेका परिवारजन र आफन्तका कारण विशेषतः किशोरीहरू जोखिममा पर्ने गरेका छन्।
17 वर्षीय किशोरीले ढिलो गरी कानुनको सहारा लिएकी छन्। ढिलै भए पनि उनले साहसिक काम गरेकी छन्। बेलैमा यसबारेमा उनले कानुनको ढोका ढकढक्याएको भए उनीमाथिको अत्याचार यो हदसम्मको नहुन सक्थ्यो। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि प्राइम स्टोरीमा स्वागत छ। आज हामी घरभित्रै हुने यौन हिंसाका बारेमा केन्द्रित छौँ। हामीलाई राम्रोसँग हेक्का छ, हामीले प्रस्तुत गरिरहेको सामग्री हेर्न तपाईलाई असहज भइरहेको छ, तर हामी बुबा र छोरी बीचको पवित्र र पूज्य सम्बन्धमा प्रश्न उठाइरहेका छैनौँ। हामीले दानवताले भरिएका नाम मात्रका बुबाको चर्चा गरिरहेका छौँ। परिस्थिति यो हदसम्मको पनि छ है भन्ने सचेतनाका लागि मात्र यो सामग्री प्रस्तुत गर्न हामी बाध्य छौँ।
सात दोबाटो प्रहरीले अनुसन्धान गरेको यसअघिको अर्को घटना पनि निकै कहाली लाग्दो थियो। 60 नागेका फुफाजुले 10 वर्षकी भतिजीलाई बलात्कार गरेका थिए। उमेरका कारणले पनि पत्याउनै गाह्रो हुने सो घटनाले धेरैको मन हल्लाएको थियो। गत कार्तिकमा भक्तपुर प्रहरीले एक युवालाई पक्राउ गर्यो। चितवन घर भएका उनीमाथि दिदी बलात्कार गरेको आरोप थियो। त्यस्तै दाङ घर भई सूर्यविनायक स्थित इट्टा भट्टामा काम गर्ने एक व्यक्ति 10 वर्षीय छोरी बलात्कार गरेको आरोपमा पक्राउ परेका थिए। पीडित र पीडक दुवैको परिचय गोप्य राखिएका केही घटना हुन् यी। घरभित्रको लैङ्गिक हिंसाका घटनामा पीडकको परिचय खुलाउँदा पीडितको समेत परिचय खुल्ने हुँदा परिचय गोप्य राखिएको हो। आफ्नै हजुरबुबा र बुबाद्वारा बलात्कारको शिकार भएकी किशोरी पूजा कार्कीको घटना झनै कहाली लाग्दो छ। हजुरबुवा भिन्दै घरमा बस्थे, बुबा विदेशमा थिए। बुढा हजुरबुवालाई सघाउन पूजा हजुरबुवासँगै बस्थिन्। 10 वर्ष पनि नपुगेकी उनीमाथि वृद्ध हजुरबुवाले वक्र दृष्टि लगाए। उनले आफ्नो पीडा आमा समक्ष पोखिन्। आमाले कुलको इज्जतको कुरा गरिन्। बुबा फर्के। उनले बुबासँग बिन्ती बिसाइन्। बुबाले उल्टो बलात्कार गरे। पढाइमा तेज पूजालाई असह्य भयो। उनले आत्महत्या गर्ने निर्णय गरिन्। प्रहरीले उद्धार गर्दा उनले लेखेको सुसाइड नोट फेला पर्यो। त्यसै सुसाइड नोटबाट हजुरबुबा र बुबाको अकल्पनीय अत्याचार कानुनको दायरामा पुग्यो। घटना सार्वजनिक हुन नपाउँदै हजुरबुबाले आत्महत्या गरे। बुबालाई जिल्ला अदालतले सर्वस्व सहित 18 वर्षको कैद सजाय सुनाएको छ। रक्षा नेपाल नामक संस्थाको संरक्षणमा रहेकी पूजा सामान्य जीवनतर्फ फर्कँदैछन्। कक्षा 11मा पढिरहेकी छन्। एसएलसीमा विशिष्ट श्रेणी ल्याएकी उनले अन्यायमा परेकाहरूका पक्षमा सङ्घर्ष गर्न सक्ने गरी आफ्नो जीवन सार्थक बनाउने अभिष्ट राखेकी छिन्।
रक्षा नेपालमा छु। म यहाँ बसेर म आफ्नो पढाइ पनि कन्टिन्यू गर्न चाहन्छु र म जस्तो पीडामा पर्नुभएकाहरूलाई पनि सहयोग गर्न चाहन्छु। तपाईँहरू नडराउनुहोस्, आफ्नो पीडा बाहिर ल्याउनुहोस्। तपाईँहरूलाई सहयोग गर्ने धेरै धेरै मान्छेहरू तपाईँहरूले पाउनुहुनेछ, जसरी मैले आज पाएको छु सहयोग गर्ने। तपाईँहरू आफू अठोट गरेर आफू साहस ल्याएर मैले यस्तो सहनु हुँदैन भनेर अठोट गर्नुभयो भने तपाईँले अवश्य न्याय पाउनुहुन्छ।
पूजाले सुरुमा हिम्मत हारेकी थिइन्, तर उनले साहस बटुलिन्। अहिले दोषी बुबालाई हर हालतमा सजाय दिलाइ छाड्ने उनको सपना पूरा भएको छ। उनको जीवनमा सकारात्मक परिवर्तन आइसकेको छ। यौन हिंसामा परिहाले कानुनी उपचारमा जानुपर्छ भन्ने उदाहरण बनेकी छन् पूजा। अपराध मनोवृत्ति बोकेको व्यक्तिले यौन हिंसाका लागि जोखना हेरिरहेको हुन्छ। अधिकांश पीडकले अपराधको पूर्व सङ्केत वा भाव व्यक्त गरिसकेका हुन्छन्। बेलैमा सचेत रहे वा कानुनी उपचार खोजेमा पीडित हुनबाट जोगिन सकिन्छ।
फेरि यस्तो घटना छ भनेदेखि अलिकति त्यसलाई हाइड गर्ने आफन्तहरूले पनि त्यसलाई चाहिँ हाइड गर्ने प्रवृत्ति देखियो। त्यो कुरालाई निरुत्साहित गर्न सक्यो भने चाहिँ यो कुराहरू बढीभन्दा बढी बाहिर आएर यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउन सक्यो भने यसले पनि एउटा स्टप गर्ने, यसलाई चाहिँ कमी ल्याउने कुराहरू हुन्छ। अनि विभिन्न कुराहरू यो चाहिँ अश्लील कुराहरूको चाहिँ जता पनि एक्सेस हुँदाखेरि त्यो कुराहरूले पनि यसमा चाहिँ धेरै प्रभाव पारेको देखिन्छ। हाम्रो विगतका घटनाहरू पनि हेर्दाखेरि चाहिँ त्यो अश्लील कुराहरूको एक्सेसले गर्दाखेरि त्यही कुराहरू हेर्ने अनि त्यही किसिमको एक्सपेक्टेसन गर्ने, त्यही किसिमको प्र्याक्टिसहरू गर्ने गरेको कुराहरू चाहिँ हामीले चाहिँ देखेका छौँ विगतमा पनि।
घरमा बालबालिका र किशोर किशोरीहरूको हावभाव र प्रस्तुतिबाट पनि उनीहरूमाथि हिंसा भइरहेको त छैन थाहा पाउन सकिन्छ। हिंसाको शिकार भएका बालबालिका र किशोर किशोरीमा सामान्य अवस्थामा भन्दा पृथक शैली देखिन्छ। बालबालिका र किशोर किशोरीलाई यौन हिंसाका बारेमा बेलैमा सचेत तुल्याउन सकिन्छ। आफूलाई परेको पीडा खुलस्तसँग भन्न सक्ने वातावरण बाबुआमाले छोराछोरीका लागि बनाउनु पर्दछ। खुलस्तसँग कुरा गर्ने वातावरण भएमा उनीहरूले आफूमाथि हुने गतिविधि आफ्ना बुबा आमासँग भन्न सक्दछन्, जसको परिणाम जस्तै दुर्घटनाबाट पनि उम्कन सकिन्छ। पूजा कार्की त्यस्ती अभागी पात्र हुन् जसले आफ्नो पीडा बुबा र आमा दुवैलाई भनेर पनि न्याय पाउन सकिनन्, बरु अपराधको बोझ उनीमाथि थपियो। तर सबैको हकमा यस्तो हुँदैन, किनकि बुबा र आमा जति पूज्य अरू कोही हुँदैन र उनीहरूले जति सहयोग अरू कसैले गर्दैन।
बुबाआमा छोराछोरीका पहिलो मनोविश्लेषक हुन्। त्यसैले आफ्ना सन्तानको मनोविज्ञानलाई हमेसा ख्याल गरौँ। उनीहरू समस्याबाट गुज्रिरहेका हुन सक्छन्। अनावश्यक रूपमा उनीहरूलाई धपेड्ने नगरौँ, बरु मित्रवत व्यवहार गरौँ। आफूमाथि यौन हिंसा भएको अनुभूति भएमा सचेत हौँ। हिंसालाई नलुकाउँ, कानुनी उपचार खोजौँ। आजलाई यति भन्छौँ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। तपाईँको सानो सूचना समाज परिवर्तनको अचुक अस्त्र बन्न सक्छ। त्यस्तो केही महत्त्वपूर्ण जानकारी भए हामीलाई खबर गर्नुहोला। हामी प्राइम स्टोरी बनाउनेछौँ। आजलाई बिदा पाऊँ, नमस्ते।